नमस्ते, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलाउनुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। आफ्नो कामलाई उत्कृष्ट तरिकाले कसरी गर्न सकिन्छ त? तपाईँ कुनै पनि फिल्डमा हुनुहुन्छ भने आफ्नो कामलाई बुद्धिमान तरिकाले आफ्नो कामलाई गर्न सक्नुहुन्छ। आफ्नो काम अरूभन्दा फरक तरिकाले, महत्त्वपूर्ण र सर्वश्रेष्ठ तरिकाले, आफ्नो गैर जिम्मेवारी होइन। अधिकांश मानिसहरू काम गरिरहेका हुन्छन् तर गैर जिम्मेवारी तरिकाले काम गरिरहँदा त्यसमा सर्वश्रेष्ठ तरिकाले उनीहरू गर्न सक्दैनन् र उनीहरूको पैसा त्यहाँ डुब्छ र सकिन्छ। उनीहरूले अर्को कुनै पनि स्रोतलाई त्यहाँ खोज्छन्, अर्को साधन र स्रोत खोजिरहँदा पनि त्यहाँ पनि त्यत्तिकै दुःख पाइन्छ। त्यसैले जुन काम छ त्यो कुरालाई निरन्तरता तरिकाले तपाईँले गर्नुहुन्छ भने तपाईँ सफल हुने चान्स पक्का पक्की नै हुन्छ। तपाईँलाई लाग्न सक्छ तपाईँले कुनै पनि चिजलाई बुद्धिमानपूर्वक र महत्त्वपूर्ण र उत्कृष्ट तरिकाले तपाईँले आफ्नो सोचलाई विकसित गर्नुभयो भने तपाईँले आफैले आफैलाई त्यो काम उत्कृष्ट तरिकाले बन्न सक्छ र गर्न पनि सक्नुहुन्छ। मानिसको दिमागमा नराम्रा सोचहरू पनि आउँछन्, घृणित सोचहरू पनि आउँछन्। त्यस्ता सोचहरू आउँछन् भने त्यसलाई टाढा राख्नुहोस्। टाढा कसरी राख्ने हो? मानिसको दिमागमा हजारौँ थट्सहरू आउँछन्। मानिसको दिमागमा एक दिनमा लगभग लगभग 4000 सोचहरू आउँथ्यो भने अहिलेको सोसल मिडियाको एउटा इन्क्रिज, एउटा इफेक्टले गर्दा आज मानिसको सोचमा 6000 देखि 8000 सोचहरू, थट्सहरू, थिङ्सहरू आइरहेका छन्। यो वैज्ञानिक रिसर्चहरूले भनेको कुरा हो, मैले भनेको कुरा होइन। यस्ता सोचहरू आउँछन् जहाँ पोजिटिभ, राम्रा नराम्रा सबै कुराहरू आउँछन्। तपाईँले गर्न सक्ने नसक्ने सबै कुराहरू आउन सक्ने, यावत नेगेटिभ पोजिटिभ सबै कुराहरू आउँछन्। यस्ता सोचहरू राख्नुहोस् जसले तपाईँलाई अगाडि तपाईँको कामलाई उत्कृष्ट तरिकाले गर्न सक्ने क्षमताको विकास गरोस्, त्यसमा लगानी गर्ने क्षमताको विकास गर्नुहोस्। हो, एउटा सामान्य कुरा सामान्य तरिकाले एउटा चियालाई पनि फरक तरिकाले भेट्न सकिन्छ। जस्तै आज इन्डियामा एमबिए चायवाला भन्ने तपाईँले सुन्नुभएको छ होला, नभए हेर्नुहोस्, उनीहरू एउटा रोल मोडेल तरिकाले एमबिए गरे तापनि तर चिया त्यही बेचिरहेका छन्, फरक तरिकाले बेचिरहेका छन्। उनीहरूको मार्केटिङ गर्ने तरिका पनि फरक नै छ। विजयको लागि उनीहरूका लागि एउटा विजय, एउटा उदाहरण, उनी एउटा उदाहरण, एउटा व्यक्तित्व बनेका छन्। आज चिया पनि फरक तरिकाले बेचेर आज करोडौँ पैसा कमाउन सकिँदो रहेछ। जो सामान्य कुरा एउटा चिया मात्र होइन, आज उनी हजारौँ त्यस्ता बिजनेसमा लगानी, पार्टनरसिपदेखि लिएर ठुला बिजनेसहरू सुरु गरिरहेका छन्, मात्र चिया मात्र होइन। एउटा मानिसले हामीमा लाग्न सक्छ अरूको नक्कल गर्दा के हुनसक्छ? हो, मलाई लाग्न सक्छ तपाईँ मात्रै होइन, तपाईँलाई मात्र होइन, मलाई पनि लाग्न सक्छ राजनैतिज्ञ, धर्मविद, अर्थशास्त्र, कुनै पनि एउटा अनुशासित नोकरीवाला, अरूको हेराइमा मातापिता, शिक्षक, सुपरभाइजर, साथीहरू सबैको एउटा तपाईँलाई हेर्नुहुन्छ। तपाईँले त्यहाँ आफैले आफैलाई त्यहाँ अब्जर्भ गर्नुहोस् कि हरेक मानिसले 90% कुराहरू अरूबाट, अरूको व्यवहार र उदाहरणबाट सिकिरहेको हुन्छ। तपाईँले आफ्नो जीवनमा एउटा आफ्नो आइडल बनाउनुहोस्, एउटा मोडेल, रोल मोडललाई तपाईँले छान्नुहोस्। यस्तो रोल मोडल छान्नुहोस् जसले आफ्नो जीवनमा प्रगति गरेको छ र आफ्नो जीवनलाई उत्कृष्ट ढाँचा र शैलीबाट अगाडि बढाइरहेको छ। यस्तो व्यक्तिलाई तपाईँले छानेर त उसले आफ्नो जीवनमा कसरी प्रगति गरिरहेको छ सोच्नुहोस्, उसको बारेमा पढ्नुहोस्, लेख्नुहोस्, लिखित योजना बनाउनुहोस् र आफ्नो कामलाई सर्व उत्कृष्ट तरिकाले अगाडि बढाउनको लागि तपाईँलाई सहयोग मिल्नेछ। सावधानीपूर्वक छान्ने हो। कुनै पनि व्यक्तिलाई तपाईँले गरिरहेको छ भने कुनै व्यक्ति नराम्रो धन्दा गरेर पनि पैसा कमाइरहेको हुनसक्छ। एज तपाईँ पोजिटिभ तरिकाले काम राम्रो तरिकाले कसरी गर्न सक्नुहुन्छ, आफूले आफैलाई निहाल्ने, हेर्ने, यस्ता कुराहरू हेर्नुभयो र खोज्नुभयो भने तपाईँले पाउनुहुन्छ। जुन कुरा तपाईँले पाउनुहुन्छ त्यो कुरालाई लगानी गर्न सिक्नुपर्छ। अब लाग्न सक्छ तपाईँले सामान्य कुरा तपाईँलाई कहिलेकाहीँ लाग्न सक्छ कि तपाईँले एउटा कुरा पनि आज तपाईँले काम गर्नु भएन भने भोलि काम गरिरहँदा तपाईँलाई धेरै आफैले आफैलाई अनुभव हुन सक्छ कि तपाईँले यो कुरामा कमजोरी गरिरहनु भएको छ। हो, आज तपाईँले जुन कुरा गरिरहनु भएको छ त्यो कुरा बिस्तारै तपाईँले छोड्दै जानुभयो भने त्यो कुरा एउटा ह्याबिट बन्छ र बानी बन्छ। तपाईँले त्यसलाई आफ्नो तरिकाले नयाँ तरिकाले गर्न सक्नु हुँदैन। त्यसैले यस्ता सोचहरू, यस्ता कुराहरू, यस्ता इच्छाहरूलाई त्याग्नुहोस् जसले तपाईँलाई नेगेटिभतिर लिइरहेको छ, धकलिरहेको छ। अब छोड्ने तरिका फरक हुनसक्छ। मेडिटेसन गर्नुहोस्, राम्रा कुराहरू सोध्नुहोस्। तपाईँले नराम्रा कुरा हटाउने के, तपाईँको गिलासमा एउटा नराम्रो पानी छ, फोहोर पानी छ, त्यसलाई राम्रो बनाउन त सकिँदैन, या त त्यसलाई फिल्टरमा हालेर गर्न सकिन्छ, या त तपाईँले के गर्न सक्नुहुन्छ, नयाँ गिलासमा, त्यही गिलासमा फोहोर पानीलाई फालेर नयाँ कुराहरू भर्न सक्नुहुन्छ। अब सजिलो तरिका के छ, त्यसमा तपाईँले फोहोरै गिलासमा पनि तपाईँले एक गिलास फोहोर पानी छ भने त्यहाँ तपाईँले 1000 गिलास पानी त्यही गिलासमा हाल्नुभयो भने लगभग 90% सफा हुन्छ। मैले भन्न खोजेको कुरा एउटै हो, नेगेटिभ कुरा तपाईँको दिमागमा चलिरहेको छ भने पोजिटिभ कुराहरू तपाईँको दिमागमा चलाउनुको लागि तपाईँले पोजिटिभ कुराहरू गर्न आवश्यक हुन्छ। पोजिटिभ कुरा जब गर्न सुरु गर्नुहुन्छ नेगेटिभ कुरा आफै भागेर जानेछ। हाम्रो लाग्न सक्छ अधिकांश के हुन्छ भने हाम्रो बसोबासदेखि लिएर सोसियालिटीदेखि लिएर यो सोसियालिटी इन्भाइरोमेन्ट सबैभन्दा खतरनाक इन्भाइरोमेन्ट हो। त्यसैले तपाईँले आफ्नो बच्चा बच्चीलाई कस्तो बनाउने, के बनाउने भन्ने कुरा सोसियालिटी इन्भाइरोमेन्टले क्रिएट गर्छ। जस्तो कुरा बच्चाले देखेको छ, जस्तो कुरा हामीले देखिरहेका छौँ, त्यस्तै कुरा हाम्रो दिमागले स्पर्श गर्छ। हो, तपाईँको छालाले मात्र होइन, मैले धेरै कुराहरू भन्छ, दिमागले पनि त्यस्ता कुराहरू खिच्छ। छालाभन्दा धेरै कुराहरू दिमागले स्पर्श गरिरहेको हुन्छ। त्यो स्पर्श गरिरहेको कुरा हाम्रो जीवनमा, दैनिकी जीवनमा लागू भइरहेको हुन्छ र हामी त्यस्तै बन्छौँ जहाँ एउटा सामान्य कमिलाको जिन्दगी बाँचेर खाइरहेका हुन्छौँ, हामी हात्तीको होइन। त्यसैले एउटा कुकुरको जिन्दगी होइन, हात्तीको जिन्दगी बाँच्नको लागि नयाँ जीवनमा जसले प्रगति गरेका छन् त्यस्ता रोल मोडलहरू बनाउनुहोस् आफ्नो जीवनमा, उनीहरू जस्तै बन्न खोज्नुहोस्। खोज्नु पनि राम्रो कुरा हो। अरूको नक्कल पनि पोजिटिभ तरिकाले गरिन्छ भने राम्रो कुरा रहन्छ। अरू जस्तै तपाईँ सफल बन्न सक्नुहुन्छ भने राम्रो बन्न सकिन्छ। ज्याकमाले 37 वर्षको उमेरमा कम्प्युटर दिएका थिए। तपाईँलाई लाग्न सक्छ ज्याकमा आज चाइनाको धनी व्यक्ति हुन्, नम्बर 1 पर्छन्। आज जुन व्यक्ति चाइना अलिबाबालाई एउटा सामान्य दर्शनाको ग्रुपबाट उनीहरूले हजार हजार रिङ्गेटबाट, हजार हजार त्यो एउटा डलरबाट सुरुवात गरेको, एउटा रिङ्गेटबाट, एउटा पैसाबाट, एउटा सामान्य पैसाबाट सुरुवात गरेको बिजनेस आज वर्ल्डमा छ्याप छ्याप्ती छापिरहेको छ। आज ओयो होटल सामान्य तरिकाले एउटा व्यक्तिको सोचले गर्दा आज ओयो विश्वभरि छापिरहेको छ। आज एउटा स्मार्टफोन मोबाइल कसैको सोच आज हामीले सामान्य कुरा होइन, आज टेक्नोलोजीको दुनियाँमा धेरै कुरा पुर्याउन सक्छौँ भन्ने सोच्यो र उसले बनायो। आज सबको हातमा टेक्नोलोजी, आज स्मार्टफोनहरू आइपुगेको छ। त्यसैले आफ्नो कामलाई उत्कृष्ट तरिकाले होइन, सामान्य कुरा होइन, उत्कृष्ट तरिकाले गर्ने सोचको बानीको विकास गर्नुभयो भने जीवन अगाडि बढाउनको लागि अवश्य पनि अगाडि बढ्छ। तपाईँले विपरीत तरिकाले होइन, तपाईँले त्यसलाई अगाडिको तरिकाले, राम्रो तरिकाले, पोजिटिभ तरिकाले, उल्टो तरिकाले होइन, सुल्टो तरिकाले तपाईँले त्यसलाई हेर्नुपर्छ। रचनात्मक तरिकाले आफ्नो अनुभवलाई आफ्नो कुरामा महत्त्वपूर्ण तरिकाले आफ्नो ठाउँमा लगाउनुहोस्। लाग्न सक्छ तपाईँले केही कुरा पनि मानिसको जीवनमा सबैले आफ्नो जीवनमा अनुभव बटुलेको हुन्छ, भोगिरहेको हुन्छ। हो, आज तपाईँले एउटा सम्बन्ध खराब हुनसक्छ, यो हुनसक्छ भनेर तपाईँले आज कुराहरू पनि कैयौँ कुराहरू तपाईँले नगरेको हुनसक्छ। हुन्दिनुहोस् खराब सम्बन्ध, तपाईँ सफल हुनुभयो भने ती सम्बन्ध पनि सुधार हुनेछन् जुन सम्बन्ध आज खराब छन्, जसले तपाईँको जीवनलाई कायापल्ट गर्नका लागि मद्दत होइन रोकिरहेका छन्। त्यसैले तिनीहरू मोमेन्टम ब्रेकर्स हुन् जसले तपाईँका उयोहरूलाई बीच बीचमा रोकिरहेका छन्। त्यस्ता मानिसहरूको सङ्गत, त्यस्ता मानिसहरूको सोच आफ्नै भए पनि छोडिदिनुहोस्। कोही नराम्रो छ भने नराम्रो नै हो, राम्रो हुन सक्दैन। यदि हामीले कुनै तितो औषधि खाइरहेका छौँ भने त्यो मिठो हुन सक्दैन, तर त्यसले वास्तविक औषधिको काम चाहिँ गरिरहेको हुन्छ। मैले भन्न खोजेको कुरा कसैले नराम्रो वचन गर्छ भने छोडिदिनुहोस्, उनीहरूको सोच नै त्यस्तो थियो, उनीहरू त्यस्तै सोचमा जन्मिएका थिए। मेरो साथी त्यस्तो छ, मेरो दाजुभाइ त्यस्तो छ, अथवा मेरो आमाबुवा त्यस्तो हुनुहुन्छ, मैले उहाँहरूको भनेको मान्नुपर्छ भन्ने कतिकोमा लाग्न सक्छ हो, या अधिकांश मानिसहरूको त्यस्तो सोच हुनसक्छ। नेभर माइन्ड, कहिले पनि नसोच्नु। तपाईँको फरक क्षमता छ, तपाईँका आँखाका नानीदेखि लिएर तपाईँका हत्केलाका छापहरू उनीहरूसँग मिल्दैनन् भने तपाईँको जन्मने उमेर, तपाईँ जन्मेको ठाउँ, जन्मेको समय सबै कुरा फरक छ भने तपाईँ उत्कृष्ट तरिकाले काम गर्नको लागि तपाईँले आफ्नो अनुभवलाई आफूभन्दा ठुलो तरिकाले, आफ्नो तरिकाले, आफूले सोचेको तरिकाले गर्न सक्नुहुन्छ। हो, केही कुरा तपाईँलाई सहज हुन पक्कै पनि हुनसक्छ, तर त्यही कारणले तपाईँ आजको त्यो असहजताका कारण, आजको तपाईँको त्यही सहजताका कारण भोलि तपाईँको जीवनमा, तपाईँको भविष्यमा असहजता आउन सक्छ। त्यसैले तीव्र गतिमा आफ्नो सोचलाई बदल्नुहोस्। आफ्नो सोचलाई जब निर्णय लिन सक्नुहुन्छ, तपाईँले ती कुराहरू पाउन सक्नुहुन्छ। आफ्नो सिँढीमा तपाईँ आफैले चढ्ने हो, अर्काले चढिँदैमा, अर्काले खाना खाँदैमा तपाईँको पेट भरिँदैन। त्यसैले आफूले खाना खानुहोस्। पेट भर्नको लागि तपाईँले खानुपर्छ। तपाईँको पेट तब मात्र भरिन्छ जब तपाईँले खाना खानुहुन्छ। र आफैले आफैलाई तपाईँले जब सजेसन गर्न सक्नुहुन्छ कि मैले उत्कृष्ट तरिकाले कुनै पनि कामहरू गर्न सक्छु भने तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ नोकरी होइन, तपाईँको व्यवहार राम्रो हुनुपर्छ, तपाईँ 100% सफल हुने, तपाईँका अनुयायीहरू राम्रा नराम्रा सबै हुन्छन्। हो, त्यहाँ नराम्रा नराम्रा कुराहरूको खिचातानी हुन्छ, कुरा हुन्छ, काटिन्छ, बोलिन्छ, तर तपाईँ आफू राम्रो हुनुपर्छ। यदि आफू राम्रो भयो भने स्वर्ग देखिन्छ। आफू राम्रो हुनुहोस्। धन्यवाद।